दर्शकबिन, यति बेला हामी न्यु रोड विशाल बजार क्षेत्रबाट प्रत्यक्ष जोडिरहेका छौँ। झट्ट हेर्दा देख्न सक्छौँ फेरि न्यु रोडमा काठमाडौँ महानगरको डोजर चलिरहेको छ। डोजर चलिरहेको भन्दा अचम्म लाग्न सक्छ। झट्ट हेर्दा अचम्म लाग्ने यो दृश्य भने यति बेला काठमाडौँ महानगरले न्यु रोड क्षेत्रको विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 24 विशाल बजार क्षेत्रमा सडक फुटपाथ विस्तारलाई तीव्र रूपमा काम गरिरहेको छ र अब अन्तिम चरणमा छ।
बालेनजीलाई भेटेरै मलाई भेटेर गफ गर्ने इच्छा छ। म रघुनाथ तिमिल्सिना हो। उहाँलाई चाहिँ नि भगवान्ले पनि शक्ति अझ थपोस्, भगवान्ले अझ शक्ति दियोस्, जनताले सघाइदिनुहोस्।
अनि जसले बालेन शाहलाई नराम्रो भन्नुभएको छ त्यो नेगेटिभ सोच हटाइदिनु, किनभने पोजिटिभ थिङ्क ल्याउनु होइन, उहाँले हाम्रै लागि भन्नुभएको हो। अनि यदि हाम्रो देश सफा भयो भने हाम्रो नाम राम्रो हुन्छ है। अनि एज अ स्टुडेन्ट म यस्तो नि भन्छु, फेरि चुनाव आयो भने प्लिज भोट फर बालेन शाह होइन, उहाँलाई मेयर भन्दा नि ठुलो बनाइदिनु।
राम्रो लाग्यो भाइ, अब यसरी बनिरहोस्, राम्रो होस् होइन, मान्छेसँग मान्छेसँग नजुधुन्, अब चोरी चकोरी नलागोस्, अब यस्तै उन्नति प्रगति होस्। बालेन भाइ आएको हुनाले हामीलाई त राम्रो छ। हाम्रो छोरा बुहारी सबैजना बालेनजीको समर्थनै हुनुहुन्छ। विगत वर्षमा एकदम साँघुरो थियो, मान्छेसँग हिँड्न पनि गाह्रो हुन्थ्यो, अहिले त सफा, अहिले त राम्रो सौन्दर्य जताततै सजी सजावट जताततै राम्रो छ अहिले बालेनजीको।
दर्शकबिन, काठमाडौँ महानगरले फुटपाथ विस्तार गर्दै गर्दा विवादित बनेको यस स्थलमा यति बेला जनताहरू आतुर छन् काठमाडौँ महानगरको भिजन हेर्नलाई। भिजन अनुसार यति बेला विद्युत प्राधिकरण र काठमाडौँ महानगरको समन्वयमा तीव्र रूपमा काम भइरहेको छ। अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छ। यति बेला काठमाडौँ महानगरपालिकाले धमाधम पोलहरू उखलिरहेको छ। झट्ट हेर्दा यो पोलहरू किन उखलेको भनेर अचम्म लाग्न सक्छ। अब विद्युत प्राधिकरण र काठमाडौँ महानगरको समन्वयमा यस्ता खालका नयाँ परियोजनाहरूमा विद्युत प्राधिकरणले अन्डरग्राउन्ड वायरहरू सँगै गर्ने भएको छ।
मैं पिछले 20 साल से आ रहा हूँ काठमांडू में। जो मैंने अभी एक साल के अंदर बदलाव देखा है दिल्ली का, हमारा दिल्ली कनॉट प्लेस जो होता है ना, दिल्ली का एक कनॉट प्लेस है, सेम डिट्टो। आपके जो मेयर साहब हैं उनका मैं नाम तो नहीं जानता, उनको धन्यवाद देना चाहता हूँ कि बहुत, मैंने उनका नाम सुना, बहुत अच्छा काम कर रहे हैं। और अगर ऐसा नेपाल में हर एक शख्स, हर एक नेता ये सोचे तो नेपाल वो दिन दूर नहीं, 10 साल में इंडिया को पार कर देगा।
नेपाली भाषा नहीं आता है आपका?
नहीं यार, मैं तो इंडिया का हूँ ना।
थोड़ा थोड़ा आता है।
राम्रो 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 राम्रो।
कस्तो छ अहिले काठमाडौँ महानगर?
हाँ, मैं आता जाता रहता हूँ। एक्चुअली मैं होम अप्लायंस का काम है मेरा, तो मैं जब भी आता हूँ न्यू रोड, अब मैं देख रहा हूँ काम होते हुए, हाँ, मुझे बहुत अच्छा लगा।
बालेन शाहको नाम सुन्नुभएको?
हाँ, बालेन शाह का, सॉरी, हाँ वो बालेन शाह जो हैं, हाँ, वो आपके देश में अगर वो आने वाले निकटतम भविष्य में, मैं चाहता हूँ 5 साल में कहीं प्रधानमंत्री ना बन जाए वो।
इंडिया में कैसा है उसका नाम?
हाँ नहीं, इंडिया में बहुत चाहते हैं उन्हें, आप पसंद। एक्चुअली न्यूज़ यहाँ से जाती है ना, तो देखते हैं। मगर बालेन शाह के लिए मेरी तरफ से thank you, I love you.
विद्युत प्राधिकरणले एकातर्फ काम गरिरहेको छ, बीचमा निकै विवादहरू भए, कामहरू अड्किए, न्यु रोडबाट धेरै पटक महानगरको डोजर फर्कियो, तर जनताहरू चकित थिए, के भइरहेको, दाजुभाइ किन लडिरहेको, जुङ्गाको लडाइँ किन गरिरहेको भन्ने जनताहरूको प्रतिक्रियाहरू आइरहेको थियो सामाजिक सञ्जालतिर। तर यति बेला कामले मूर्त रूप पाउँदै गर्दा यहाँ आउनुहुने देशैभरिका नागरिकहरू निकै खुसी छन्। अब केही समयपछि युरोपका जस्ता सडक पेटी यो ठाउँमा देख्न पाइने भयो। आहा बालेन तिमी त भन्दै यति बेला कतिपयले यति बेला मेयर बालेन शाहलाई निकै राम्रो युवाको आशा लाग्दो एउटा दियो भनेका छन् भने कतिपयले यति बेला बालेनलाई विरोध पनि गरेका छन्, गरिब मारा पनि भनेका छन्। तर वास्तविकता यो न्यु रोड क्षेत्रले भने केही न्याय पाउँदैछ। यहाँ अस्तव्यस्त नागरिकहरू हिँड्न एकदमै चाप हुन्थ्यो, चाडबाडमा त झन् निकै नै गाह्रो हुन्थ्यो, अब सहज हुने भएको छ। सम्भवतः यही दसैँ तिहारमै यो फुटपाथ विस्तारको कार्य सफल हुनेछ। देख्न सक्छौँ यहाँ धमाधम काम भइरहेको छ।
नमस्ते, गाडी हिँड्नुभयो?
नमस्ते। मामा घर हिँडेको। हजुर।
अहिले यो तपाईँहरू हिँड्ने बाटो चाहिँ सडक पेटी चाहिँ विस्तार हुँदै रहेछ, थाहा पाउनुभयो? कसले गरे हो?
बालेन शाहले।
बालेन शाहले हो? बालेनै हो?
हो।
कस्तो छ उहाँ, कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो लाग्छ। लाइक यस्तो हो, उहाँले चाहिँ काठमाडौँलाई राम्रो बनाउन लाउनु भएको हो, एन्ड त्यो त हामीले लागि राम्रो हो नि त। अनि रोड बन्यो भने हाम्रो लागि सेफ्टी हुन्छ होइन, अनि त्यो जस्तो सानो भयो भने एक्सिडेन्ट धेरै हुन्छ। Is also rapper, त्यो होइन, अब त्यो त उहाँको डिपेन्डमा छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले धेरै राम्रो गर्दै हुनुहुन्छ। अनि त्यही हो, उहाँ अझै मेयरभन्दा पनि ठुलो हुनुभयो भने चाहिँ हाम्रो नेपाल डेभलप हुनसक्छ है। अनि त्यो अब म त्यो चाहिँ भन्दिनँ सबै नेताहरू भ्रष्टाचार चाहिँ हुँदैन होइन, तर प्रायः हुन्छ। अनि बाहिरबाट पैसा पठाएको पनि धेरै युज भएको छैन नेपालमा। उहाँ हुनुभयो भने चाहिँ हाम्रो कन्ट्री डेभलप पनि हुन्छ। अनि यहाँ धेरै टुरिस्ट त आउँछ, अलिक कम भएको छ, त्यो पनि धेरै आउँछ। अनि काठमाडौँ एरिया चाहिँ अलिक राम्रो भएको छ, हरियाली भएको छ। अनि त्यही हो, उहाँको गीत पनि मलाई मनपर्छ, प्रायः ऱ्यापहरू मनपर्छ होइन। अनि किनभने अब ऱ्यापमा त ऱ्याप पनि अब किसिम किसिमको बनाउनुहुन्छ होइन, मान्छेले यस्तो मिनिङलेस यस्तो नराम्रो भनिरहेको हुन्छ, तर त्यो मिनिङफुल हुन्छ ऱ्याप पनि है। अनि जसले बालेन शाहलाई नराम्रो भन्नुभएको छ त्यो नेगेटिभ सोच हटाइदिनु, किनभने पोजिटिभ थिङ्क ल्याउनु होइन, उहाँले हाम्रै लागि भन्नुभएको हो। अनि यदि हाम्रो देश सफा भयो भने हाम्रो नाम राम्रो हुन्छ है। अनि एज अ स्टुडेन्ट म यस्तो पनि भन्छु, फेरि चुनाव आयो भने please vote for Balen Shah होइन, उहाँलाई मेयरभन्दा पनि ठुलो बनाइदिनु। अनि यस्तो नेताहरू कम होस् जसले हाम्रो देशलाई घटाउँदै गएको, डेभलप भन्दा बढी भ्रष्टाचार गर्दै गएको छ। अनि उहाँ हुनुभयो भने चाहिँ धेरै फेसिलिटी पाउँछ क्या। अब जस्तो अहिले धेरै जस्तो ठाउँमा राम्रो पनि भएको छ, हरियाली पनि भएको छ, जहाँ फोहोर हुन्थ्यो, खोला फोहोर हुन्थ्यो, अहिले त्यहाँ सफा हुन थालिरहेको छ। त्यो उहाँ हुनुभयो भने अझै डेभलप, त्यो खोलाहरू सफा हुन्छ क्या। अनि मान्छेहरूले पनि सोध्छ क्या, आहा काठमाडौँ पनि राम्रो रहेछ भन्छ। तर प्रायः गाउँको मान्छेहरूले के भन्छ नि, काठमाडौँ आयो भने कस्तो झ्याउ लाग्दो, बाटो सानो छ, जहाँ पाए गाडी हुन्छ, फोहोरै फोहोर हुन्छ। तर उहाँले गर्दा आज सफा भएको छ नि काठमाडौँ प्रायः होइन। अनि यो उहाँले गरेको काममा चाहिँ म राम्रै भन्छु, किनभने उहाँले बाटोमा सामान राख्नु ल होला, अब मान्छेहरूको सोच होला कि बाटोमा सामान राख्नु किन नदिएको, गरिखाना दिनु, उसले गरिखाना दिएको छ, तर मान्छेले युज गर्न नआएको हो क्या। अनि किनभने उसको चाहना चाहिँ के हो भने हाम्रो कन्ट्रीलाई डेभलप गर्ने, सफा पार्ने, अरूहरू आएको बेलामा वाउ होस् न, जस्तो कतारमा देख्नु भएको छ नि, जहाँ पनि हरियाली छ, एउटा फोहोर फ्याल्यो भने जरिवाना कि जेलमा।
मरुभूमि नै हरियाली भइसक्यो होइन, नेपाल त यत्तिकै पनि स्वर्ग जस्तो।
तपाईँहरूलाई थाहा छ नेपाल भनेको त हरियालीको धन हो नि त, तर त्यो धनलाई आफूले मेटाइसक्यो क्या। अब बालेनले फेरि धन बनाउँछ क्या हाम्रो लागि।
आशा छ तपाईँलाई?
मलाई त फुल छ। अनि यदि म अलि त्यो सिटिजन कार्ड पाएन, मैले पाएपछि त I will vote him only, किनभने मेरा मामा पनि जो अहिले हुनुहुन्न उहाँ पनि स्वतन्त्र पार्टीकै हुनुहुन्थ्यो, बालेन पनि हो। So that's why I want to choose him त्यो फर our better future. अनि प्रायः मान्छेहरूले उसले गर्दा त कति रेस्टुरेन्टतिर फोहोर फोहोर खाजा हुन्थ्यो, मान्छेको हेल्थ बिग्रिन्थ्यो, अहिले त राम्रो हुँदै गएको छ होइन, सुध्रिँदैछ, मान्छेहरू सब्रिँदैछ। अब I hope अब उहाँले पनि पछि गएर उहाँ नेता हुनुभयो भने नेपाल सरकारमा म उहाँलाई यति रिक्वेस्ट गरिदिन्छु, जो अहिले धेरै जस्तो बलात्कार भएको नि, केटीहरू पशु त बाँच्न सक्दैन, केटी त झन् घरबाट निक्लिन पनि डर लाग्छ।
तपाईँहरू हिँड्ने सडकमा पनि त हेरेसमेन्ट हुन्थ्यो,
हजुर, अहिले हुँदैन नि, जहाँ पनि एलएमसी छ होइन। अब म त्यसो त भन्दिनँ प्रायः नगरपालिकाहरूले नराम्रो गर्ला है, तर हो त्यो अब आफ्नो आफ्नो डिपेन्ड हुन्छ, आफ्नो ठाउँमा पसलमा वरिपरि धेरै सामान नफैलाइदिनु, तपाईँकै राम्रो लागि हो। मान्छे हिँड्नुपर्छ। पछि गाउँको कति मान्छेले भन्छ क्या, इभन हामी बसमा चढ्दा नि छ्या कस्तो फोहोर होइन। अब अहिले पनि हेर्नु न बाटोमा कति मान्छेले फाल्दै हुन्छ नि, त्यो डस्टबिनको युजै हुँदैन क्या।
अहिले त बालेनले कारवाही गरिहाल्छन् रे नि त।
गर्छन्, तर अब सधैँ महानगरले मात्रै हेरेर हुँदैन नि त, हाम्रो नि हो होइन। हामीले आफ्नो इन्भाइरोमेन्ट क्लिन गऱ्यो भने हामी स्वस्थ हुन्छ होइन। त्यो मान्छेहरूको बुझ्ने कुरा हो क्या, किनभने मैले 9, 10मा इन्भाइरोमेन्ट पढेको हो क्या। अनि मलाई कस्तो लाग्यो भने उसले गरेको काममा त म सल्युट नै गर्छु है। अनि त्यही हो, चुज हिम एन्ड हाम्रो फ्युचर राम्रो हुन्छ।
त्यसो भए अब युवाहरूको आशा भरोसा नै बालेन हो।
किन यस्तो हो क्या, नेपालमा धेरै डेभलप छ, हुन सक्ने क्षमता छ हाम्रोसँग। हामी सेकेन्ड वर्ल्ड वाटरमा आइपुग्छ हामी, हाम्रो देश है। अब त्यस्तै मेगावाट कति उठ्छ त्यो त हाम्रोमा डिपेन्ड गर्छ, तर अहिलेसम्म धेरै जसो मेगावाट नेपालमा उठ्छ भनेको क्या, इकोनोमिक उसले नै भनेको छ, लेभलले नै होइन। तर इफ बालेन भयो भने चाहिँ केटी पनि सेफ, इभन सबैजना सेफ हुन्छ क्या। अनि हामी बाहिर जानै पर्दैन। प्रायः मान्छेहरू भन्छ नि नेपालमा बसेर के काम गर्ने, यता पनि छैन उता पनि छैन।
अझ एउटा मेयर हुँदा त यति धेरै आशा छ, यति धेरै भरोसा गर्नुभएको छ, भोलि सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा पुग्नुभयो, केन्द्र सरकार उहाँले चलाउनु भयो भने त झन् धेरै आशा छ तपाईँहरूलाई।
मलाई चाहिँ आशा छ, because अब केटा मान्छेहरूले पनि गर्न सक्छन्, अफकोर्स केटीले पनि गर्न सक्छ, जस्तो उपमेयरमा हुनुहुन्छ त उहाँसँगै, अनि त्यस्तै लाग्छ, फिल हुन्छ।
जनताहरूलाई के आह्वान गर्नुहुन्छ? यति बेला कतिपय ठाउँहरूमा त बालेनलाई विरोध पनि गरेका छन्, काम गर्न अवरोधहरू पनि गरेका
म यस्तो पनि भन्छु, बालेनलाई नेगेटिभ नसोचिदिनु, बालेनको तपाईँहरूको सोच बालेनसँग मिलोस्, कोअपरेट गरिदिनु एलएमसी पुलिससँग होइन। म यस्तो त भन्दिनँ बालेनले यस्तो गर्यो यस्तो गर्यो, तर अलि हुन्छ नि बाटोमा राख्यो भने नि अलिक सेफली राख्नुहोस् होइन। तपाईँहरूकै लागि भने बाटो सानो भयो भने धेरै एक्सिडेन्ट हुन्छ, कतिको मृत्यु हुन्छ, कसैको घरमा बाउ आमा रुन्छ, दिदीहरू रुन्छ होइन। त्यही भएर म यति भन्छु, यदि रोड बढ्यो भने पनि हाम्रै लागि हो। इभन फुटपाथ बढ्छ नि त, फुटपाथ बढ्यो भने त हाम्रै सेफ्टीको लागि हो। जहाँ पाए पार्किङ गर्दाखेरि त यो अफकोर्स हामीलाई घाटा हुन्छ नि, ट्राफिकलाई पनि फी दिनुपर्छ होइन। अनि कति ठाउँमा चाहिँ कस्तो हुन्छ भने रेस्टुरेन्टतिर फोहोर पानी दिने, फोहोर सफा नगर्ने टाइममा चिल्लो भाँडामा राम्रो माझ्दा हुँदैन होइन। अब त बालेनले कारवाही गर्दैछ, इभन हस्पिटलको क्यान्टिनमा पनि गरिरहेको क्या, त्यो धेरै राम्रो कुरा हो। अनि
छन्। बालेन शाहलाई सल्लाह सुझाव एउटा चाहिँ सम्झना के छ, कसरी सम्झिनुहुन्छ?
बालेनलाई चाहिँ होइन म दादा जस्तै मान्छु क्या। अब रियालिटीमा त देखाएको छैन है, अब यसै अब मामाहरूसँग सोसियल मिडियाहरू मामाहरूसँग फोटो खिच्दा चाहिँ देखाएको छु होइन। अब त्यसमा चाहिँ राम्रै हुनुहुन्छ, is the best अनि is also best rapper.
नमस्कार दाइ,
नमस्कार।
व्यवसाय चलिरहेछ, कस्तो छ व्यवसाय?
हजुर, चलिरहेछ बिस्तारै, अब सुस्त सुस्त गतिमा चलिरहेछ। हजुर,
अब त नेपाली चाडपर्वहरू पनि आउन थाले, मान्छेहरूको आवत जावत बढ्न थाल्यो होला नि।
अब यस्तो हो, अब सबै गरिखानी वर्ग जति सबै तपाईँको चाहिँ विदेशी छन् है, देशमा आस लाग्दो केही पनि चिजहरू छैन होइन। त्यो भएको हुनाले अब युवालाई युवा पिँढीहरू 20 देखि 40 वर्षका चाहिँ जति पनि रहर भएका केटाकेटी जति सबै विदेशी, अभिभावक जति चाहिँ ऋणमा छन्, देशको अवस्था यस्तो छ। त्यो भएको हुनाले गर्दाखेरि खासै त्यस्तो चहल पहल केही पनि छैन।
है, तपाईँको व्यवसाय अगाडिकै फुटपाथ चाहिँ तीव्र गतिमा बढाइरहेको छ काठमाडौँ महानगरले।
भने यो बढाउने भन्दा पनि एक महिनाभित्रमा बन्नुपर्ने चिज हो। अब यो दुईजना टाउको टाउको बिचको लडाइँले गर्दाखेरि एउटा भनी खाने वर्ग र एउटा गरी खाने वर्ग, अब गरी खाने वर्गले जित्ने कि भनी खाने वर्गले जित्ने भन्ने कुरा मात्रै आयो यहाँ कि। अब हाम्रो देशमा कुरा गरेर होइन, काम गरेर जित्नुपर्छ होइन। अब अहिलेसम्म के देखियो भने भाषण गर्ने, जनतालाई तपाईँको चाहिँ यो दिन्छु त्यो दिन्छु मात्रै भन्ने, अहिलेसम्म कुनै पनि प्रकारको चाहिँ नयाँ खालका रिजल्टहरू केही पनि आएको छैन होइन।
राम्रो काम गर्नेलाई अवरोध गर्ने
राम्रो काम गर्नेलाई त निरन्तर अवरोध भइरहेछ। मैले के देखिरहेको छु भने यो देशमा राजनीतिक परिवर्तन भए अनुसारले सिद्धान्त जस्तो जसले जस्तो सुकै बोके पनि आखिर गरेर खाने त कामै हो नि त। काम गर्न सिकाएनन् कि, भनी खान सिकाए, लुटी खान सिकाए र झोला बोक्नु मात्रै सिकाए। त्यो झोला बोक्ने क्रम बन्द हुनु पर्यो, कुरो त्यो हो। मेरो चाहिँ आफ्नो व्यक्तिगत विचारमा त्यो भन्छु।
धमाधम सडक विस्तारको कार्य, जुन फुटपाथ विस्तारको कार्य भइरहेको छ, हेरिरहनु भएको छ, सुरु दिनदेखि राम्रै धुलो खाइरहनु भएको छ।
हजुर, भने यस्तो हो, यो त अस्ति नै अवरोध नभएको भएदेखि त यो त एक महिनाभित्रमा चाहिँ सकिनुपर्ने काम हो। यो कुनै युद्धको भूमि थिएन। यो युद्ध लड्यो भन्दा पनि युक्रेन र रसियाको युद्धभन्दा ठुलो त्यो तपाईँको न्युरोडमा युद्ध भयो। त्यो के को लागि? आखिर पब्लिक हिँड्नको लागि एउटा सडकको पेटी तपाईँको विस्तार गर्दाखेरि राज्यले हस्तक्षेप गर्छ र यहाँका स्थानीय व्यक्तिहरूले हस्तक्षेप गर्छ भने त्यो राज्य र स्थानीय व्यक्तिको बुद्धि खै? प्रश्न यहाँनिर आउँछ कि यो चाहिने चिज हो, बनाउनु पर्छ, जो आए पनि बनाउनु पर्छ। एउटा बालेनले सिङ्गो व्यक्तिले मात्र त गर्न सक्दैन। संस्थागत रूपमा चाहिँ गरिएको कामहरूलाई चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा हरेक ठाउँमा तपाईँको खुट्टा तान्ने प्रवृत्तिले नेपाली समाज कहाँ जान्छ र कुन खालको हामीले सन्देश दिँदैछौँ?
त्यो मतलब तपाईँको जुन गहन भयो क्या अहिले। त्यो भएको हुनाले गर्दाखेरि यस्ता खालका कार्यहरू बन्द गर्नुपर्छ। स्थानीय निकाय र केन्द्रीय सरकार मिलेर विकास गरेर जनतालाई, विदेशमा गएका जनतालाई चाहिँ फर्काएर ल्याएर स्वदेशमा रोजगारी दिएर चाहिँ आफ्नो देश बनाउन सक्ने मात्रै नेता चाहिन्छ। होइन भने यस्तो भनी खाने र गरी खाने वर्गको बिचको लडाइँ गराउने नेताहरूको आवश्यकता छैन यो देशमा।
होइन, आज एउटा मेयरमाथि नै किन राज्य लागिरहेछ?
होइन, यो राज्य लाग्नुको पछाडिको कारण के भनेदेखि भोटको राजनीतिक हो। आफ्नो भोट घट्छ कि अर्काले राम्रो काम गरिदिएको नि मेरो भोलि अस्तित्व जान्छ भन्ने उसलाई चाहिँ त्यो मात्रै छ र देश मतलब कहाँ जान्छ भन्ने उसलाई वास्ता छैन कि।
तपाईँको अनुरोध गुनासो के छ? यो केन्द्र
गुनासो मेरो एउटा के भनेदेखि यो लडाइँ मैले देख्दाखेरि सुरुदेखि हेरिरहेको छु, गरी खाने र भनी खाने व्यक्तिको बिचको लडाइँ हो यो। गरी खानेले जित्नुपर्छ यो देशमा, यति मात्रै भन्छु म।
यही भन्नुहुन्छ।
हजुर,
अब केही समयपछि तपाईँको यो व्यवसाय अगाडि चिरिचट्ट फुटपाथ हुन्छ।
यस्तो होस्, जो जसले यो विरोध गरेको थियो ती व्यक्तिहरूले ओहो यो के गरेको भनेर भन्न आउने मान्छेले बनिसकेपछि आहा कस्तो राम्रो बनेछ भनेको सुन्न पाइयोस् र देख्न पाइयोस्, यति मेरो शुभकामना छ, त्यति होला। धन्यवाद।